नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था नेपाल लोकतान्त्रिक यातायात व्यवसायी सङ्घले गत वैशाख 10-11 गते आफ्नो दोस्रो महाधिवेशन सम्पन्न गरेर योगेन्द्रनाथ कर्माचार्यजीको नेतृत्वमा कार्यसमिति गठन गरेको छ। त्यसकारण सर्वप्रथम पदस्थापना कार्यक्रमको अवसरमा नवनिर्वाचित केन्द्रीय कार्य समितिका पदाधिकारी एवं सदस्यहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। नेपालको यातायात क्षेत्रको विकासमा सहयोग पुर्याउने उद्देश्य तथा नेपाली काङ्ग्रेसका राजनीतिक लक्ष्य प्राप्तिको दिशामा परिचालित गर्न लोकतन्त्रवादी यातायात व्यवसायहरूलाई एक ठाउँमा ल्याई सङ्गठित गर्न आवश्यक देखिएकोले मेरै कार्यकालमा 2079 साल 2 गते असार 2 गते नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिद्वारा सङ्घलाई शुभेच्छुक संस्थाको रूपमा मान्यता प्राप्त गरेको हो, मान्यता प्रदान गरेको हो। सङ्घले जिम्मेदारीपूर्वक सँगै आफ्नो दोस्रो महाधिवेशन सम्पन्न गरेको छ, जुन अन्य शुभेच्छुक संस्थाहरूका लागि पनि प्रेरणाको स्रोत बनेको छ भन्ने विश्वास लिएको छु। नेपालको कठिन भौगोलिक अवस्थाका कारण देशका विभिन्न स्थानहरूमा यातायात साधन सञ्चालन गर्न जटिलता हुँदै आएको छ। साथै पछिल्लो समय दिनौँ जस्तो भइरहेको सडक दुर्घटनाहरूले आम नागरिकको जीवन र सुरक्षामा गम्भीर चुनौती खडा गरेको छ। नेपाली काङ्ग्रेसले यी समस्याहरूलाई अत्यन्तै गम्भीरताका साथ लिएको छ। दुर्घटना न्यूनीकरणको दिशा र सुरक्षित यात्राको सुनिश्चितताका लागि यातायात सम्बन्धी व्यवसायी साथीहरूको भूमिका महत्त्वपूर्ण रहने नै हुन्छ। व्यावसायिक हकहितको संरक्षणसँगै आम नागरिकलाई सहज, सुरक्षित र भरपर्दो यातायात सेवा उपलब्ध गराउनु हाम्रो साझा दायित्व हो। यातायात क्षेत्रमा देखिएका विविध समस्याहरूको समाधानतर्फ यहाँहरूको एकताबद्ध प्रयास र सहकार्य अत्यन्तै महत्त्वपूर्ण हुने नै छ। लोकतान्त्रिक मूल्य मान्यतामा आस्थावान ठूलो सङ्ख्यामा रहनुभएका यातायात व्यवसायी साथीहरूको हकहितका लागि नेपाली काङ्ग्रेस सदैव साथ रहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। अन्तमा नवनिर्वाचित सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र शिव हुमाकाईजीले जति राम्रोसँग नेतृत्वको पद लुगाको कार्यक्रम मात्रै होइन, तपाईँहरूसँग भेटघाट गर्ने मौका दिनुभएकोमा पनि उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै बिदा हुन।